मलाई जहाँ जति लाग्छ रवि लामिछाने छुट्नै पर्छ, हैन, छुट्नै पर्छ। तर एउटा कुरो के गल्ती गर्नु भने उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो है, त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर खराबमा आर्जुलाई ल्याएर चाहिँ हातकडी लगाएको थियो भने क्या गजब हुन्थ्यो है।
गृहमन्त्री।
अहिले रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेलाई निक्लिनै पर्छ र थुन्नु पर्ने आर्जुलाई हो। जो चोर त्यसको ठुलो चोर। अहिले चाहिँ परराष्ट्र मन्त्री अरे, परराष्ट्र मन्त्री अरे। र रवि लामिछानेलाई त हातकडी लगाएलाई शेरबहादुर देउपा पनि पर्नुपर्छ, प्रचण्ड पनि पर्नुपर्छ, केपी ओली पनि पर्नुपर्छ। यिनीहरू चोखा छैन, कुनै पनि चोखा छैन। हामी अहिले नेपाली जनताले दुःख पाइरहेका छौँ है। हामीले तिरेको कर खाएर यिनीहरू हिजोको दिनमा च्यातिएको जुत्ता र च्यातिएको कट्टु लाएर काठमाडौँ खाली खुट्टा आएका मान्छेले अहिले गाडी र गार्ड पुलिसले सलम ठोक्नु पर्ने रे यिनीहरूलाई है। हिजोको दिनमा अर्काले खाएको चुरोटको फुटो टिपेर काठमाडौँ आएर राजनीति गरेका मान्छे यिनीहरू है। र रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेलाई चाहिँ निकाल्नै पर्छ। मेरो पेसामा सामाजिक काममा म समाजसेवी हो है। अब पढाइ लेखाइ त मेरो साधारण नै हो, तर एउटा चाहिँ मैले अहिले अस्पताल दर्ता गरेको छु, कुसुम सामुदायिक अस्पताल मेरो नामबाट। र रवि लामिछानेपट्टि म धेरै नजिक पनि छु।
अब यो देशको विकासको आधार को हुन सक्छ?
यो देशको विकासको आधार भनेको शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, आर्जु नमरिकन यो देशको विकास हुँदैन। यिनीहरू 8 क्लास पढ्ने, 8 क्लास फेल गरेका प्रधानमन्त्री, 11 फेल गरेका राष्ट्रपति, अनि प्रचण्डले कति पढेको मलाई थाहा छैन। अनि लौरो टेकेर स्वर्ग जाने बाटो कहाँ हो भन्ने बेलामा राजनीति गर्ने, अनि युवा नेतालाई चाहिँ चलाउन नपाउने देश।
भनेपछि यो देश
आर्जुलाई प्रधानमन्त्री बनाउन भोटानी षड्यन्त्र काण्डमा अब मुछिनु भएको छ। बरु म बुढीलाई पनि उहाँले सक्नुहुन्छ भनेदेखि भोटानी षड्यन्त्र काण्डमा म पनि विदेशको नागरिकता हुन चाहन्थेँ, लग्दै हुन्थ्यो।